भोट लिने बेलामा जनता उहाँको परमेश्वर, जनता उहाँको लागि सबथोक। चुनावी मुद्दा यदि पुरा गर्न सकेन भने त्यस्तो सरकारलाई फिर्ता बोलाउन सक्ने जनताको अधिकार हुनुपर्छ। कार्यपालिकाले व्यवस्थापिकालाई नियन्त्रण गरेको छ। त्यो दम्बले गर्दा आज डेमोक्रेसी खतरामा छ नेपालमा। फेरि हामीलाई असामाजिक तत्त्व पनि त्यो सरकारले उनीहरूले नै मिलेर असामाजिक तत्त्व पनि घोषित गरिदिन्थ्यो। बन्दुक र गोली बारुदले जुन मधेसको जनतालाई चुप लगाएको छ त्यो धेरै दिनसम्म।
दर्शकवृन्द नमस्कार। सूत्रको लागि यो कार्यक्रम तयार हुँदैछ र कार्यक्रममा आज मैले यहाँहरू समक्ष नेपाल सरकारका पूर्व सचिव, खरो वक्ता, मधेस हिमाल तराई पहाडका मुद्दाहरू र जनजीविकाका मुद्दाहरूलाई जनपक्षीय रूपमा लिएर आउँदै आउनुभएका त्यस्ता व्यक्तित्व, अत्यन्तै शालीन र शिष्ट व्यक्तित्व हुनुहुन्छ कि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयमा रहेर पनि उहाँले एउटा अहम भूमिका निर्वाह गर्नुभयो। त्यस्ता व्यक्तित्व आज कार्यक्रमका अतिथि हुनुहुन्छ डाक्टर प्रवीण मिश्र। प्रवीण मिश्रज्यूसँग कुरा गर्नुभन्दा अगाडि यहाँहरूसँग मैले के कुरा भन्नुपर्ने छ भनेदेखि कहिल्यै पनि मानव जातिलाई विभेद गर्नु हुँदैन र कसैलाई पनि उनीहरूको हित हुन्छ भने त्यसमा कन्जुस्याइँ गर्नु हुँदैन। त्यही नै मानव हित हो र त्यही प्रजातन्त्र हो, त्यही लोकतन्त्र हो र त्यही नै गणतन्त्र हो भन्ने पुरै विश्वासका साथ लागिरहनुहुने त्यस्ता व्यक्तित्व प्रवीण मिश्र आजको कार्यक्रमको अतिथि हुनुहुन्छ। आज हामी डाक्टर प्रवीण मिश्रसँग कुरा गर्दैछौँ। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
धेरै बोल्नुभयो नेपालमा कि जनजीविकाको सवालमा समानता होस्, हरेकले एक छाक मिठो खान पाउन्, स्वास्थ्य उपचार गर्न पाउन्, विकास होस् भनेर लाग्नुभयो। कति छटपटाइरहनुहुन्छ तपाईँ, किन?
अब नेपालको हाम्रो परिप्रेक्ष्यमा हेर्ने हो भने यहाँ जुन बेला पनि जहिले पनि धेरै मान्छेहरू शहीद भए, जेल नेल गए जनताको जनजीवनलाई नै उकास्नको लागि। राणा शासनकालदेखि नै यहाँ धेरैले आहुति दियो आफ्नो, र राणा शासन हुँदै पञ्चायती व्यवस्था, फेरि बहुदलीय व्यवस्था, अब गणतन्त्र आउँदा आउँदै पनि त्यस्तो स्वस्फूर्त रूपमा हुने प्रगति चाहिँ देखियो, तर राज्य सत्ताले गर्दा गराउन सक्ने किसिमको जनताको बेसिक निडलाई एड्रेस गर्ने गरी कुराहरू हालसम्म हुन सकेको छैन। त्यसमा यसो एनालाइज गर्दाखेरि राज्य सत्तामा जनताको भोट लिने बेलामा जनता उहाँको परमेश्वर, जनता उहाँको लागि सबथोक, जनता उहाँको लागि नै हरेक कुराको केन्द्रबिन्दु। तर भोट लिएर आइसकेपछि, सत्तामा पुगिसकेपछि जनतालाई नै दुःख दिने, जनतालाई नै विभिन्न किसिमले प्रतारित गर्ने जुन अहिले हामीले विभिन्न ठाउँमा मिडियाहरूबाट सुनिरहेका छौँ, त्यो अत्यन्तै दुःख लाग्दो कुरो हो। र अहिलेको मानसिकता सत्तामा पुग्ने मान्छेहरूको कस्तो भइसक्यो भने हामी शासक हौँ।
अब जनताले चाहिँ कस्तो प्रत्याभूत गर्ने हो कि यहाँले भनिहाल्नुभयो कि राणा शासनभन्दा कमी छैन भनेर, कस्तो किसिमको जनताले अनुभूति भयो भने चाहिँ प्रजातन्त्रको स्पष्ट होला?
हाम्रो देशमा बडा दुःखलाग्दो एउटा स्थिति कस्तो छ भने जनतालाई जति दुःख दिए पनि, जनतालाई को लागि केही नगरे पनि इलेक्सनको बेलामा गएर झुठो झुठो वादा गर्ने, त्यो बेला पैसा खर्च गर्ने, त्यो बेला चर्को नचाहिँदो नाराहरू लगाउने, त्यो जुन कि कहिले पनि पुरा नहुने, यस्तो किसिममा जनतालाई भुलाइदिने, जनता पनि भुलिने र त्यस्तै मान्छेहरूलाई फेरि भोट दिने। जुन एउटा
अब चर्को नारा लाउने अनि जनतालाई आश्वासन पनि दिने, जनता चाहिँ जहिले पनि त्यही अवस्थामा रहिरहनेहरूलाई चाहिँ के भन्नुहुन्छ? जो झुटो नारा दिएर चुनाव प्रचार गर्छन्, घोषणापत्रमा राख्छन् तर त्यो अनुसार काम गर्दैनन्, तिनीहरूलाई के भन्नुहुन्छ?
त्यो संविधान बन्नको बेलामा एकचोटि उहाँहरूले पहिलो संविधान सभाको बेलामा मलाई लाग्छ सायद उहाँहरूले जनताको राय माग्नु भएको थियो। यसमा मैले पनि स्पष्ट धारणा राखेका थिएँ कि चुनावी जुन हाम्रो ऊ छ, जुन किसिमले नेपालमा गरिन्छ झुटो झुटो वादाहरू गरेर, त्यसलाई हामीले एउटा स्पष्ट तरिकाले त्यसमा चुनावी मुद्दा यदि पुरा गर्न सकेन भने त्यस्तो सरकारलाई फिर्ता बोलाउन सक्ने जनताको अधिकार हुनुपर्छ। कल ब्याक भन्छ नि, अथवा अहिले त इन्डियामा नोटा भन्ने एउटा आएछ, छैन।
त्यो संविधानमा व्यवस्था छैन नि फेरि।
अनि के गर्ने?
त्यो छैन। तर त्यही त मैले भने, आफ्नो यिनीहरूले अनुकूल कुराहरू सब संविधानमा राखिदियो, तर आफूलाई दण्डित, अरूलाई कर्मचारीले गलत काम गर्यो भने दण्डित हुने, जबकि उसको एउटा आफ्नो उसबाट आउने कर्मचारीहरू आफ्नो योग्यता मार्फत लोकसेवाको जाँच दिएर आउने र यहाँ नेताहरू र पार्लियामेन्टमा पुग्नेहरू बिना कुनै एउटा योग्यताको लाभ उसमा सिधै पार्लियामेन्टमा पुग्ने र उहाँहरूले गलत गरेपछि केही नहुने, जुन एउटा द्वेषपूर्ण एउटा व्यवस्था हाम्रो देशको संविधानभित्र अथवा कानुनभित्र छ, त्यसले कहिले पनि यो देशलाई भलो गर्दैन, जनतालाई कहिले पनि भलो गर्दैन र त्यसको परिणाम अहिले हामीले हेरिरहेछौँ के भइरहेछ।
अब यो भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्नको लागि, भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउनको लागि सरकारले बोल्छ, तर त्यही ठाउँमा चाहिँ फेरि आफ्ना मान्छे भर्ना गर्छन् अनि आफ्ना मान्छेहरूलाई अपराध गरे पनि संरक्षण गर्छन्। अनि एउटा सिधा सादा मान्छे जो सामान्य निरअपराधी जस्तो मान्छेलाई लिएर फसाउने काम हुन्छ, यसप्रति के छ?
हेर्नुहोस्, जति जति विरोध बढ्दै गइरहेछ, म त के हेर्दैछु भने जनताबाट जति जति भ्रष्टाचारको विरोधमा विरोध बढ्दै गइरहेछ, सत्ता पक्षबाट भ्रष्टाचार त्यति नै बढ्दै गइरहेछ। भनेको अर्थ जनताको मुड अथवा जनताको भनाइसँग कुनै पनि किसिमको सरकारको सरोकार छैन। व्यवस्थापिका त्यत्तिकै लाचार छ। आज सबभन्दा कस्तो यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटैले आफ्नो आफ्नो ठाउँमा मजबुतीको साथ काम गर्न सक्यो भने बल्ल देश एउटा मजबुत दिशातर्फ अगाडि बढ्छ र यसको सबै निकायहरू सुदृढ भएर अगाडि जान्छन्। तर दुर्भाग्यवश कस्तो भयो भने आज कार्यपालिकाले व्यवस्थापिकालाई नियन्त्रण गरेको छ। तपाईँले हेर्नुभयो भने आज के भन्नुहुन्छ भने डेमोक्रेसीमा, लोकतन्त्रमा सभामुखको आचरणबाट संसदको आचरण जुन छ त्यो डिक्टेट हुन्छ। मलाई पहिला, धेरै पहिला 46 47, म त्यही तपाईँलाई बताउँदैछु, 47 सालको याद छ, दमननाथ ढुङ्गाना हुनुहुन्थ्यो उहाँ, र उहाँको चरित्र हेर्दाखेरि मलाई त्यो बेला उहाँले जुन पार्लियामेन्टमा आफ्नो रोल गर्नुहुन्थ्यो, मलाई यस्तो फिलिङ हुन्थ्यो कि रियलमा नेपालमा पनि अब आउने दिनमा लोकतन्त्र एकदम सुदृढ भएर जान्छ।
अहिले चाहिँ के देख्नुभयो त सभामुखको आचरण?
किनभने उहाँले प्रतिपक्षको लागि पार्लियामेन्ट राख्नु भएको थियो, सत्ता पक्षको लागि तपाईँको कार्यपालिका छ भने प्रतिपक्षको लागि पार्लियामेन्ट हुन्छ र पार्लियामेन्टको जुन एउटा रिफ्लेक्सन छ त्यो सभामुखको चरित्र र सभामुखको पर्सेप्सनबाट डिसाइड हुन्छ, जुन कि आजकल हामीले हेरिरहेछौँ कि कस्तो निरीह किसिमको सभामुख र कस्तो निरीह किसिमको संसद छ। तपाईँले, मलाई लाग्छ सायद प्रदीप गिरी हुनुहुन्थ्यो त्यो दिन, पार्लियामेन्टको रोस्टमबाट खडा भएर उहाँले कुरा गर्दाखेरि अत्यन्तै मार्मिक र धेरै राम्रो कुरा गर्नुभयो। सुन्ने मान्छे मलाई लाग्छ 10-20 जनाभन्दा बाहिर थिएन, 264 कि 200 कति 70 जना छ, त्यसमा सुन्ने मान्छे 10-20 जना भनेको अर्थ के हो भने पार्लियामेन्ट के हो भन्ने कुरा जुन पार्लियामेन्ट्री डेमोक्रेसीभित्र आउने मान्छेहरूलाई आफै थाहा छैन।
अब यो पार्लियामेन्ट्री डेमोक्रेसीभित्र संसदमा कुनै पनि विषयमा वक्ताले बोल्दा संसदमा त्यहाँका सदस्यहरू रहँदैनन् भने यो कहाँको अभ्यासको चाहिँ यहाँलाई महसुस भयो?
त्यही त मैले के पढेर सुने केही सांसदहरूसँग कुरा गर्दाखेरि, हामी गएर बोले पनि के गर्ने, त्यो हाम्रो भनाइको कुनै मतलबै हुँदैन, अनि त्यहाँ किन गइराख्ने, समितिमा गएर हामी देशको हितमा गर्छौँ तर सत्ता पक्षले आफ्नो हिसाबले डिसिजन गरिदिन्छ होइन। अब जनताले यो कुरालाई आउने दिनमा मनन गर्नु पर्यो कि भनाइको अर्थ हुन त जनताले कसैलाई पनि म्यान्डेट दिएको थिएन, सिम्पल मेजोरिटी पनि दिएको थिएन, तर अब जोड्दा जोड्दै जोड्दा जोड्दै 2/3 नजिक पुग्यो, तर त्यो पुगेपछि दम्ब आयो, त्यो दम्बले गर्दा आज डेमोक्रेसी खतरामा छ नेपालमा, जुन कुरा विभिन्न बौद्धिक स्तरबाट पनि, राजनीतिक स्तरबाट पनि, कूटनीतिक स्तरबाट पनि यो कुराहरू आइरहेछ र हामीले पनि महसुस गरेकै कुरा हो कि नकेल लगाउने कुराहरू, जसले बोल्यो त्यसलाई नकेल लगाइदिने, जसले यसको विरोध गर्यो त्यसलाई कुटपिट गर्ने, मुद्दा चलाइदिने, मरणासन्न गरेर एउटा शाहीजीलाई अस्ति मैले सुने ट्रमा सेन्टरमा भर्ना गरेको हो, मरणासन्न गरेरै उहाँलाई ल्याएको, आम जनताले सडकमा ओर्ल्यो। एनआरकी भनिन्छ, एनआरकी आइसक्यो।
अब देशको जनताले आगामी दिनमा संसदमा कस्तो मान्छे पठाउनु पर्यो, एकदम चुस्त दुरुस्तको साथ त्यस्तो मान्छे छान्नु पर्यो कि
अनि डाक्टर साहब फेरि अब त्यो चुस्त दुरुस्त मान्छेसँग पैसा हुँदैन, अनि उसले राजनीतिमा पैसा खर्च गर्न नसकेपछि चुनाव जित्दैन, त्यो परिपाटी छ, अनि कसरी जाला?
हो, मैले त्यही भन्न खोजेको। अब आम जनताले पनि पैसा बाँड्नेहरूलाई पटक्कै भोट दिनु हुँदैन र यो कुनै बिजनेस व्यापार गरेर आफ्नो मात्रै त्यहाँबाट जितेर आएर देशको भला गर्नभन्दा, जनताको भलो गर्नुभन्दा आफ्नो भलो गर्नुहरू जुन हुन्छन् तिनीहरूलाई पहिचान गर्नुपर्छ, तिनीहरूलाई आइसोलेट गर्नुपर्छ।
खै त पहिचान त भइसक्यो तर कारवाही हुँदैन,
त्यो जनताले गर्नु पर्यो भोटबाट।
कसरी गर्ने?
त्यही त अब ब्यालेटले तिनीहरूलाई ठिक पार्नु पर्यो, ब्यालेटले उनीहरूलाई ठिक पार्नु पर्यो, किनभने उनीहरूले अकुत सम्पत्ति कमाएका छन्। यहाँ सुनिन्छन् कसैको 2 खरब 3 खरब, कुन अखबारमा मैले कुन पत्रिकामा पढेँ, त्यहाँ भर्जिनिया आइल्यान्डमा कुन नेताले 2 खरब रुपियाँ राखेको छ त कसले स्विजरल्यान्डमा राखेको छ। अब जनताले हिन्दुस्तानमा जसरी नरेन्द्र मोदीको अगुवाईमा अहिले भ्रष्टाचार विरोधी जुन लडाइँ लडिरहेछ, हाम्रो पनि एउटा एक किसिमले त्यो हिसाबले नेतृत्व गर्ने नेता कुनै आउनु पर्यो जुन कि अहिलेसम्म जनतालाई र देशलाई ठगिरहेछ, उनीहरूलाई हामीले आइसोलेट गर्नु पर्यो। त्यस्तो मान्छेहरूलाई जनताले बुझेर भोट दिनु हुँदैन। पैसा खर्च गर्छ भने त्यस्तो मान्छेलाई भोट दिनु हुँदैन।
अब यो लोकतन्त्र गणतन्त्रको नाममा, राजनीतिको नाममा जुन खरबौँको सम्पत्ति कमाएको छ नि, त्यो पैसा कसरी लिएर आउने र त्यो राज्य स्रोतमा लिएर आएर कसरी जनहितमा प्रयोग गर्ने?
मेरो विचारमा त्यसको लागि एउटा सशक्त सरकार चाहिन्छ, इमान्दार व्यक्ति चाहिन्छ, आफ्नो भलोभन्दा देशको भलो गर्ने मान्छेलाई जनताले पहिचान गरेर राज्यसत्तामा पुर्याउनु पर्छ। राज्यसत्तामा आएपछि त्यस्तो मान्छेको दृढ शक्तिले यस्तो मान्छेहरूमाथि छानबिन गरेर कारवाही गरेर जेल नेल हालेर त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्न सकिन्छ।
अब त्यो कुरा त जनताले उठाइ नै राखेको छन्, जुन जनताले उठाउनु भएको कुरा यहाँले पनि उठाउनु भयो। तर सक्षम शक्तिशाली सरकार गठन गर्यो भने पनि फेरि त्यहाँ के हुन्छ भने हाम्रो दल चाहिँ कुनै पनि दुधले नुहाएका जस्ता चोखिएका छैनन्। त्यो आयोगै गठन गर्यो भने पनि त्यहाँ आफ्नै मान्छे लान्छन् र तिनीहरूले आफ्नो कार्यकर्ताहरूको संरक्षण गर्छन् कि त्यो अकुत सम्पत्ति कमाउने नेताकै पनि। अनि कसरी समस्या समाधान हुन्छ?
मेरो एउटा अपिल छ। के अपिल हो जनतामा भने वर्षौँदेखि, अब हेर्नुहोस् के छ भने वर्षौँदेखि राज्य सत्तामा पुगेर देशका साधन स्रोत र जनताको साधन स्रोतहरू दुरुपयोग गर्ने अहिलेसम्म सत्तामा बसिरहेछन्। अब एकचोटि मौका दिनु पर्यो नयाँ सत्तामा नयाँ मान्छेलाई जसमाथि दाग छैन र जसले यी कुराहरू देशको जनताको लागि गर्न सक्छ र यसमा लाग्ने मान्छेलाई अब एउटा नयाँ तरिकाले नयाँ व्यक्तिहरूलाई र नयाँ पार्टीहरूलाई पनि मौका दिएर अगाडि ल्याउनु पर्छ जस्तो लाग्छ मलाई।
अब नेताको त कुरा गरियो, म जनताको कुरा गर्न चाहन्छु। अब नयाँ नयाँ शक्तिहरू, नयाँ नयाँ जुन उदय भइराखेका छन् भ्रष्टाचार विरोधी अभियन्ताहरू, तिनीहरूलाई चाहिँ जनताले खासै सहयोग गरेको जस्तो पनि देखिँदैन। नत्र थियो भने त त्यही पुरानै शक्तिहरूलाई भोट दिन्छन्, तिनीहरूलाई नै शासन सत्तामा पुर्याउँछन्, अनि उनीहरूकै दास जस्तो कार्यकर्ता भएर सधैँ झन्डा बोकेर ओठमुख सुकाउँदै हिँड्छन्। यो किन चेन्ज आउन सक्दैन?
हो, म बताउँछु तपाईँलाई, म 34-35 सालतिरको कुरा छ यो। नेपालमा त्यति 34 साल नेपालमा कहिले पनि यो पञ्चायती व्यवस्था जान सक्दैन भनेर पञ्चायतका मान्छेहरूले निर्विकल्प पञ्चायती व्यवस्था विश्वको सबभन्दा सुन्दर व्यवस्था भनेर नारा लगाउन लगाउँथ्यो बच्चाहरूबाट, स्कुलबाट उनीहरू पनि नारा लगाउँथ्यो, यो हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। र जति ठुलो नारा लगाउने त्यति ठुलो भ्रष्टाचार गर्ने। आजको दिनमा एक्ज्याक्टली नेताहरूबाट त्यही कुरा सिकिएको छ। त्यो बेला एउटा मण्डले हुन्थ्यो, तपाईँको याद छ कि छैन, हामीलाई कुट्थ्यो उनीहरू, सुन्नु नि, त्यो बेला मण्डले हुन्थ्यो जसलाई anti social element protected by the government भन्थ्यो।
त्यो बेला त मण्डली हुन्थ्यो, अहिले चाहिँ के हो?
Anti social element protected by the government भनेको अर्थ जति पनि असामाजिक काम, जति पनि गलत काम सरकारको रेखदेखमा उनीहरूले गर्थ्यो, त्यसलाई हामीले डेमोक्रेटहरूले मण्डले भन्ने नारा दिन्थ्यो, भन्थ्यो उनीहरूलाई साङ्केतिक रूपमा। त्यो मण्डले विचार अहिले पनि छ, त्यो मण्डलेहरू अहिले पनि छन्। व्यवस्था परिवर्तन भयो तर अवस्था छन्।
तर गणतन्त्रमा पनि मण्डलीहरू छन्।
तर त्यो मण्डल
कस्तो खालको मण्डले हुन् ती? पहिलाकै जस्ता हुन् कि अझ बढी खुङ्खार भएर आएको?
पहिलाको मण्डले कस्तो थियो भने कुटपुट धेरै गर्थ्यो, हामीलाई पनि कुट्थ्यो, धेरै कुट्थ्यो त्यो मण्डलेहरू। त्यो कस्तो भने डेमोक्रेट हो, त्यो बेला त हामीलाई नेपाली कङ्ग्रेस, नेपाल विद्यार्थी सङ्घ भनेर चिन्थ्यो, उनीहरूलाई सबलाई पुलिस रेकर्डबाट नै थाहा हुन्थ्यो यो फल्ना फल्ना छ, त्यस्तो त्यस्तो छ, त्यो समातेर कुट दिन्थ्यो, कुट पनि दिन्थ्यो अनि अङ्गभङ्ग गरिदिन्थ्यो। फेरि हामीलाई असामाजिक तत्त्व पनि त्यो सरकारले उनीहरूले नै मिलेर असामाजिक तत्त्व पनि घोषित गरिदिन्थ्यो। अब के भयो भने त्यो सब त अब गर्न सक्दैन। तर यो मण्डलेहरू जुन अहिलेको नयाँ नयाँ मण्डलेहरू, गणतन्त्रीय मण्डलेहरू जुन छन्, यो देशको सत्ताको आडमा देशको कानुनको खिल्ली उडाउने, देशको जनतालाई शोषण गर्ने, जनतालाई जन्तुसरह व्यवहार गर्ने, यो अब व्यवस्था त चेन्ज भयो, परिवर्तन भयो, तर अवस्था परिवर्तन हुन दिएन यिनी मण्डलेहरूले गर्दा।
गणतन्त्रको मण्डलीहरू।
र यिनीहरू पनि सरकारको एउटा प्रोटेक्टिभ लेयर छ। आज हेर्नुहोस् त्यो ज्ञानेन्द्र शाहीलाई जुन अवस्थामा पुर्याएको छ यो मण्डलेहरूले गर्दा भएको हो। अब त्यो मण्डले हरेक सेक्टरमा पहिले पनि थियो, नाम मात्रै फरक थियो। अब नाम चेन्ज भएर नाम अहिले उनीहरूको के भोलि पर्सि हुनसक्छ, यस्तो चरित्रवालाहरूको नाम आउन सक्छ, anti social element protected by the गभर्मेन्टको जुन छ नाम केही आउला, तर चरित्र त अहिले पनि छ।
अब जस्तो संवैधानिक आयोग भनौँ या चाहिँ नि न्यायाधीशहरूलाई चाहिँ महाअभियोगको प्रस्ताव लगाएर निकाल्न सक्ने कानुन छ नि नेपालमा है, तर यो जनप्रतिनिधि भइसकेकाहरूलाई चाहिँ किन त्यत्तिकै त्योभन्दा ठुलो ठुलो अपराध गरेको जस्तो देखिन्छ? कतिले त भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्, त्यो मुद्दा फर्च्युट भएको छैन, त्यसको किनारा लागिरहेको छैन भने के यो झन् संवैधानिक आयोग अङ्गका मान्छेहरूलाई चाहिँ ह्यारेसमेन्ट गराउने तरिकाले कानुनको डन्ठा प्रयोग गर्ने त्यहाँ, तर चाहिँ फेरि जननिर्वाचित प्रतिनिधि भइसकेपछि चाहिँ हामी स्वतन्त्र हुन्छौँ, हामीले अरूलाई मात्र डन्ठा लगाउन पाउने हो भन्ने चाहिँ किन यो अवस्था सिर्जना भएको छ?
दुर्भाग्य के भयो भने हाम्रो देशमा हेर्ने हो भने अधिकतम मान्छे पहुँचको बलमा, पैसाको बलमा र एउटा मण्डलीय प्रवृत्ति भनौँ, दादागिरी भनौँ, त्यसको बलमा धेरैजसो मान्छेहरू टिकट पाउने गर्छन् र त्यसमा पनि धेरैजसो खरिद बिक्रीबाट टिकट लिएर त्यहाँ पुग्ने गर्छन्, पार्लियामेन्टभित्र पुग्ने गर्छन्। अब यस्तो मान्छे त्यहाँ पुग्यो भने उनीहरूको त प्राथमिकताभित्र यो पार्लियामेन्ट पुग्दैन, एउटा कुरा। अर्को कुरो पार्लियामेन्ट भनेको डेमोक्रेसीको मन्दिर हो भन्ने कुरा पनि थाहा छैन उनीहरूलाई। देश र जनताको लागि यो ठाउँबाट हामीले के के गर्न सक्छौँ यहाँ पार्लियामेन्टभित्र बसेर, त्यो कुरा पनि थाहा छैन उनीहरूलाई। चौथो कुरा, तेस्रो कुरा, हाम्रो जुन सभामुखको रोल हुनु पर्यो पार्लियामेन्टभित्र, जुन एउटा मन्दिरको पुजारीको रोल हुनु पर्यो, त्यो पुजारीको रोल चाहिँ एकदम नचाहिँदो रोलहरू हुन थाल्यो होइन। त्यो पुजारीको रोल चाहिँ एउटा देवता जस्तो नभएर दानव जस्तो हुन थाल्यो। प्रतिपक्षको व्यवस्थापिका हुन पाएपछि ऊ सत्तापक्षको सभासद हुन थाल्यो। भन्दाखेरि डेमोक्रेसीको मर्म नै सिद्धिन लागेको छ हाम्रो देशमा, लोकतन्त्रको मर्म नै सिद्ध। अब हामी एकचोटि फेरि मलाई के लाग्छ भने आन्दोलन यहाँ असम्भावी छ, आन्दोलन हुन्छ र त्यो आन्दोलनले अब यो यस्तो यस्तोहरूलाई सफाया गर्दै अगाडि बढ्छ र त्यसपछि आउने जुन लोकतन्त्र हुन्छ त्यो रियल लोकतन्त्र हुन्छ, हुनसक्छ। हेर्नुहोस्, म एउटा एक्जाम्पल तपाईँलाई बताउँ। प्रेसर कुकर जुन हामी खाना बनाउँछौँ, कन्टिन्युअस त सिटी मार्दैन, जब हिट हुँदै जान्छ हिट हुँदै जान्छ, त्यहाँ ग्यास भर्दै जान्छ गाड्दै जान्छ, सिटी निस्किन्छ। त्यो नब जुन छ माथि जान्छ, सिटी निस्किन्छ। जुन दिन सिटी निस्किन्छ त्यही दिन आन्दोलन सुरु हुन्छ। अहिले त्यहाँ भ्यापर जम्मा भइरहेछ, अहिले भाप जम्मा भइरहेछ त्यहाँ। त्यो पापको भाप जुन छ नि, पापको भाप अहिले जम्मा हुँदै गइरहेछ त्यो प्रेसर कुकरभित्र र त्यो सिटी निस्किने बेला अब आउन लागेको छ। र त्यो आन्दोलन भएपछि त्यो कस्तो भ्रष्ट पनि हुनसक्छ। यस्तो भ्रष्ट हुन्छ कि भ्रष्टाचारीहरूलाई लिएर उसले सबलाई समेटेर बाहर दिन्छ।
अब हामीले यो अन्तर्वार्ताको क्रममा हाम्रो देशको नेताहरू बढी चाकडी खोज्छ, यो सत्य हो। किनभने चाकडी नखोज्ने भए आफूले लगाएको जुत्ता बोकाउने, कहीँ खोलो तर्दाखेरि समान हैसियतको त्यो मानवले चाहिँ खोलो तर्न सक्छ भने आफूले तर्न सकिँदैन भने उनीहरूको ढाड बुई चढेर खोला तर्ने, यस्तो देखिन्छ हाम्रो देश नेपालमा। र भारतमा हालसालै मात्र एउटा भिडियो फुटेज भाइरल भएको छ कि नरेन्द्र मोदीले गएर अहिलेका नयाँ प्रधानमन्त्रीले कि त्यहाँका चाहिँ त्यो सफाइमा काम गर्ने व्यक्तित्वहरूको खुट्टा सफा गरिदिनु भयो। यसले विश्वमा त एउटा सन्देश गएको छ भने हाम्रो चाकड बाजमै रमाउने हाम्रो नेतालाई नरेन्द्र मोदीले गरेको त्यो क्रियाकलापको कस्तो असर परेको होला?
मलाई त के लाग्छ भने हाम्रो नरेन्द्र मोदी जस्तो राजनेता नेपालको त कुरै छोडिदिउँ, साउथ इस्ट एसियामा म अरू कसैलाई हेर्न I can't see, मैले दूर दूर दूरसम्म देखिरहेको छैन। अर्को कुरो तपाईँले जुन भन्नुभयो आफ्नो जुत्ता उठाउन लगाउने र कसैको बुइ चढेर खोला तर्ने, यदि त्यो मान्छे अपाङ्ग छैन भने त्यो मानसिक रूपमा असन्तुलित मान्छे हो, मानसिक रूपमा असन्तुलित मान्छे हो यदि अपाङ्ग छैन भने।
लगाउँछन्, यहाँ खोलो तर्छन्,
अपाङ्ग हो भने मलाई भन्न छैन।
अपाङ्ग भए त यत्रो शासन सरकार चलाइरहेछन्,
हो, त्यो मानसिक रूपमा बिरामी हो, असन्तुलित मान्छे हो, जसले जनतालाई आफ्नो जुत्ता बोकाउने अथवा जनताको बुइ चढेर खोला तर्ने त्यो नर्मल मान्छे हुन सक्दै सक्दैन। समष्टिगत रूपमा सर्टमा यति नै भनौँ, मानसिक सन्तुलन ठिक छैन।
उनीहरूको मानसिक सन्तुलन गुमेको छ। भनेपछि मानसिक सन्तुलनै गुमेकोले कसरी सरकार चलाउने, सत्ता चलाउने, राजनीति
आज देशको के तपाईँलाई के लाग्छ, हाम्रो देशको जुन प्रगति हेरेपछि के लाग्छ?
त्यही भएर बिग्रेको हो।
एक्ज्याक्टली मानसिकता, बिमार मानसिकताबाट आएको मान्छेहरू हुन्।
ए
अब को हो मलाई थाहा छैन, कसलाई तपाईँले सोध्नु भएको?
होइन, हजुरले सोलो डोलोमा भन्नुभयो होइन, हाम्रो त अहिले भिडियोहरूमा सार्वजनिकै हुन्छ, कहिलेकाहीँ सामाजिक सञ्जालमा आइराखेकै हुन्छ है।
मैले यो कसैको नाम नलिएर म हेर्छु। ठिक छ,
अहिले कुनै कुरा लुकाएर लुक्न सक्ने अवस्था छैन है।
सक्दैन,
अब डाक्टर साहब, तपाईँ राजनीतिमा आउँदै हुनुहुन्छ, मैले सही सोधेँ?
ठिक छ, अब समय आउँछ।
कुन पार्टीमा जाने हो
अब यसैमा जाने त म भन्न सक्दैन हो, तर त्यो नयाँ पनि पार्टी हुनसक्छ अथवा भएको कुनै नयाँ पार्टी पनि हुनसक्छ।
कि पार्टी नै खोल्ने हो?
तर अब अहिलेको जुन प्रेजेन्ट वर्तमानको स्थितिको जुन हेर्ने हामीले लास्ट 30-35 वर्षमा हेऱ्यौँ, यो पार्टीहरूले देशलाई गर्न सक्दैनन्।
होइन, तपाईँलाई त अब सशक्त रूपमा आफै सक्षम हुनुहुन्छ, जनतामा भिजिरहनु भएको छ, तर पारिवारिक कुरा जोड्दाखेरि फेरि विरासततिर नजाओस् कि तपाईँ त एउटा डेमोक्रेटको लागि लडेको रामनारायण मिश्र परिवारको सदस्य पनि हो नि है, त्यसको पनि तपाईँलाई प्रभाव छ?
डेफिनेटली हामीले एउटा डेमोक्रेटिक फ्यामिलीबाट आएको, कहीँ पनि अत्याचार अन्याय नसहने, पञ्चायती व्यवस्थामा पनि त्यो आर्मी लगाएर मलाई एरेस्ट गर्न आएको, म त कुदेर भागेँ, एरेस्ट गर्न दिएन। 36 सालको उसमा मेरो घर नै घेर लिया थियो। भनाइको अर्थ के हो भने
तर रामनारायण मिश्रको अर्को पनि कुरा गर्नु मन लाग्यो, उनले सम्झौता गरेनन् भन्छन्। मलाई केही समय अगाडि मात्रै विश्वप्रकाश शर्मा, जो अहिले नेपाली कङ्ग्रेसको प्रवक्ता हुनुहुन्छ, उहाँले एउटा सार्वजनिक समारोहमा बोल्नुभयो कि अरूले कहाँ के सम्झौता गरे त्यतिखेरको सरकारबाट बच्नको लागि म अहिले कुरा कोट्याउन चाहन्न, तर रामनारायण मिश्रले सम्झौता गरेनन् भन्छन् हो।
गर्नु हो। उहाँलाई के भयो भने सिन्धुलीजलको जेलभित्र सब ठुल्ठुला नेताहरूलाई राखेको थियो। दरबारबाट उहाँलाई धेरै प्रेसर आयो कि पञ्चायती व्यवस्थालाई मानेपछि उहाँले निस्किन दिनुहुन्छ, अनि मान्नु भएन उहाँ। तर उहाँसँगै भएको ठुलो ठुलो नेताहरू सबै करिब करिब उहाँ एक्लै बाँच्नुभयो जसले सही गरेन। सबैले सही गरेर पञ्चायती व्यवस्थालाई मानेर सबैले सही गरेर निस्केर भारतमा गएर जीवन बिताउनु भयो, तर उहाँ मान्नु भएन। नमानेपछि वर्षौँसम्म उहाँलाई जेलमा राखियो, क्यान्सर भयो र क्यान्सर पनि भयो र सुरुको स्थितिमा उहाँलाई त्यो बेला तत्कालीन अवस्थामा राजा महेन्द्र हुनुहुन्थ्यो, उहाँले उहाँलाई जान दिएन।
पछि उहाँलाई क्यान्सर भयो। तपाईँहरूकोमा त्यही पारिवारिक रगतले पनि काम गरेको जस्तो लाग्छ है, किनभने प्रष्ट कि नडराइकन सत्यको लागि लड्ने तर कहीँ सम्झौता नगर्ने तपाईँहरू अन्याय।
हुनसक्छ हो, किनभने हामीले हेरेका छौँ, हामीले भोगेका छौँ, हामीले नियति भोगेका छौँ। पञ्चायती व्यवस्थामा धेरै दुःख पाएका छौँ हामीले, यति दुःख पाएका छौँ कि मैले भन्न यहाँ अब त्यति हुँदैन, तर धेरै दुःख दिएछ हामीलाई। यहाँसम्म कि पढ्न जानको लागि पनि अथवा लोकसेवामा आउनको लागि पनि हाम्रो नाम उसमा पठाइदिन्थ्यो असामाजिक तत्त्वमा। म जागिरमा सायद आउँदैन थियो होला यदि त्यो पुलिस रिपोर्ट 4 दिन ढिलो नआइदिएको भए। त्यो टाइममा आइदिएन पुलिस रिपोर्ट, मेरो लोकसेवाबाट थाहै भए, म थाहै भएको 4 दिनपछि मात्रै त्यो रिपोर्ट आइदियो। त्यो भएर म लोकसेवा नभए मेरो परिवारको मेरो दाइ नै लाई जबसम्म डेमोक्रेसी आएन उहाँलाई लोकसेवाबाट कहिले पनि थाहै गरिएन।
अब तपाईँ त तराई हिमाल पहाड मधेस सबैतिर चाहिँ समानता हुनुपर्छ भन्ने एउटा तराईमा जन्मिनु भएको तपाईँ सुपुत्र हुनुहुन्छ।
अब त्यहाँ बेस चाहिँ तराईमै तपाईँको राजनीतिक बेस पनि त्यहीँ बन्छ होला, जहाँसम्म त्यहीँबाट आउनुहुन्छ होला, चुनावमा जानुभयो भने पनि त्यहीँ उठ्नुहुन्छ होला। तराईको समस्याको समाधानको लागि बारम्बार कुरा उठिराखेको छ। अन्तिम प्रश्न तपाईँलाई, तराईको समस्या समाधान गर्नको लागि के पहल गर्नुहुन्छ?
हेर्नुहोस्, इमान्दारिता सबभन्दा एउटा मेजर स्टिक हो उसमा, डेमोक्रेसीमा पनि र सरकारको नजरमा पनि। इमान्दारिता यदि भएन भने केही हुन सक्दैन। म तपाईँलाई एउटा इक्जाम्पल बताउँ। पहिलो संविधान सभामा के भनियो भने 8 बुँदे सहमति गरियो। त्यसमा अरू केही होइन, मधेसको जनताले पनि आफ्नो इक्वल राइट्स पाउनुपर्छ, इक्विटी र इक्वालिटी दुइटैको डेमोक्रेट संविधानभित्र आफ्नो पहिचानको लिएर पहिचान सुनिश्चित हुनुपर्छ र अरू एक मधेस एक प्रदेश भन्ने कुराहरू लिएर अगाडि आएको थियो। 8वटा, त्यो पनि आन्दोलनबाट झन्डै 100 जना मान्छे मारिएको थियो। त्यसमा नेपाली कङ्ग्रेसको सरकार थियो, 100 जनालाई हत्या गरिएको थियो र त्यसपछि उहाँहरूलाई शहीद पनि घोषणा गरियो। दुर्भाग्य कस्तो भयो भने दोस्रो संविधान सभा जब आयो, यही नेताहरू रेकर्ड हेर्नुहोस् उल्टाएर, तपाईँहरूको सब माग पुरा भयो, मैले सुनेको छु आफ्नो कानबाट, तपाईँहरूको सब माग पुरा भयो, अब हाम्रो मेजर पार्टीहरू जुन छ हाम्रो एमाले र कङ्ग्रेसलाई भोट दिनु पर्यो भनेर सबभन्दा ठुलो पार्टी 88 84 कतिवटा सिट र काङ्ग्रेसलाई कतिवटा 80वटा कि 78वटा एमालेलाई दिएर जनताले, मधेसी जनताले इमान्दारी साथ पठायो। तर के गर्यो यो काङ्ग्रेस र एमाले? यहाँ आउने बित्तिकै सबभन्दा पहिला के गर्यो भने लात्तीले हान्यो त्यो 8 बुँदा सम्झौतालाई, लात्तीले हान्यो। 100 जनालाई जुन हत्या गरेका थियो काङ्ग्रेसको सरकारले र त्यो शहीद घोषणा गरेका थियो, त्यो शहीदलाई बिर्सिदियो र यिनीहरूले नयाँ संविधान सेकेन्ड जुन संविधान आयो त्यसमा सब कुरा मधेसको हटाइदिएर त्यहाँ ठुलो आन्दोलन भयो र त्यो फेरि 60-65 जनालाई हत्या गर्यो र त्यसमा गएर अब मधेसी जनतालाई त बन्दुकको र उसको बलमा यिनीहरूले अहिलेसम्म त चुप लगाइदियो, तर सधैँ चुप लाग्दैन। अत्याचार र अन्यायको विरोधमा कृष्ण जन्मिन्छन् र लड्छ र कंसहरूलाई समाप्त पार्ने हुन्छन् र आउँदो दिनमा त्यो इतिहास दोहोरिँदैन भन्ने छैन, कंसहरूको सखाप हुन्छ र यो हत्या र हिंसाको राजनीति गर्नेहरूलाई बन्दुक र गोली बारुदले जुन मधेसको जनतालाई चुप लगाएको छ त्यो धेरै दिनसम्म यदि यिनीहरूले अहिले पनि सुध्रिएन भने धेरै दिनसम्म यो यही स्थितिलाई लिएर जान सक्दैन। त्यसैले मेरो के भनाइ छ भने लोकतन्त्र छ, लोकतन्त्रमा सबैलाई सँगै लिएर सबैको अधिकार, सबैको पहिचान, सबैको वेशभूषा, सबैको भाषालाई सुनिश्चित गर्दै अगाडि बढ्नु पर्यो। होइन भने देशमा अशान्ति, अराजकता असम्भावी छ र त्यसमा हाम्रो त्यहाँको पार्टीहरू पनि दोषी छ, त्यो दोषी नभएको होइन, नभए आफ्नो सत्ताको लागि मात्रै पुगिदिन्छन् र त्यहाँको मान्छेहरूको जुन बलिदान छ त्यसलाई बिर्सिदिन्छन् र यो नाममा कि उनीहरूले गरिदिन्छ हाम्रो मधेसको मागहरू पुरा, नभए यही देशभित्र रहेर मधेसी जनताले लड्न त पर्छ आफ्नो अधिकारको लागि, मागेर अधिकार त छिनेर भए पनि लिनुपर्छ।
डाक्टर साहब, यहाँलाई हामी शुभकामना दिन्छौँ कि तपाईँको यो राजनीतिमा जाने या पार्टी नै खोल्ने या कुनै पार्टीमा प्रवेश गर्ने जुन सोच म देखिरहेको छु तपाईँको यो विचारहरू सुन्दा, म शुभकामना अग्रिम बधाई दिन्छु तपाईँलाई र धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समयावधि लगभग सिद्धिसकेको छ। आज मैले कुरा गरेँ पूर्व स्वास्थ्य सचिव, नेपाल सरकारका सचिव हुनुहुन्छ, उहाँ अभियन्ता हुनुहुन्छ, सामाजिक क्षेत्रको विश्लेषक हुनुहुन्छ र एउटा राजनीतिक रूपमा पनि डेमोक्रेटिक परिवारभित्रबाट आउनुभयो कि हामीले अन्तर्वार्ताको क्रममा पनि भन्यौँ, रामनारायण मिश्र सुन्दरीजलको जेलमा हुँदाखेरि उहाँले कसैसँग त्यतिखेरको सरकारसँग सम्झौता गर्नु भएन, उहाँलाई क्यान्सर रोग लाग्यो, तर उहाँले जनतामा समर्पित भएरै लागिरहनु भयो। र मैले अन्तर्वार्ताको क्रममा बिचमा पनि सोधेको छु कि तपाईँलाई त्यही एउटा रगतको कारणले गर्दाखेरि पनि यो अठोट, यो उत्साह आएको होला र अर्को कुरा तपाईँमा आएको विवेक र बौद्धिकताले पनि काम गरेको होला भनेर सोधेकै छु। त्यसैले म फेरि अन्त्यमा भन्न चाहन्छु कि उहाँ जस्तो तराई पुत्र, मधेस पुत्र, जसले हिमाल पहाडका नागरिकहरूलाई पनि कहिले विभेद गर्नु भएन सरकारमा बसेर, त्यो इतिहास जाहेरै छ। त्यस हिसाबले यस्ता व्यक्तित्व नेपाली राजनीतिमा अगाडि बढ्नुभयो भने सायद मधेस र हिमाल पहाडको अहिले देखिएको केही न केहीको विभेदको पनि अन्त हुनेछ भन्दै आज कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।